पुराण वाचिका राधिका दासीले चाहिँ अभियन्ताको रूपमा जुन हिसाबले उहाँलाई आरोप लगायो, मेरो चाहिँ चरित्र हत्या गर्यो, मलाई नङ्ग्यायो भनेर चाहिँ यतिखेर साइबर ब्युरोमा उजुरी दिइसके पछाडि बेदिका केसी अभियन्तालाई पक्राउ गर्यो हिजो, होइन? अब उहाँहरूको बिचमा सहमति त बन्न सकेको छैन। अनि यो विषयमा तपाईँको चाहिँ जुन हिसाबले अब अहिले धेरैले चाहिँ अब यो राधिका दासीजीले सहमति गर्दा हुन्थ्यो, कुराकानी गर्दा हुन्थ्यो, छोरी उमेरको सराको मान्छे हो तर उजुरी नै हाल्यो भन्ने कुराहरू आयो नि आमा।
यो टुप्पा नि थाहा छैन, फेद पनि थाहा छैन बाबु मलाई। यो राधिका दासीको भन्ने के हो?
ए, राधिका दासी भने चाहिँ यो कथावाचिका हो।
अच्छा।
कथावाचिका हो। अस्ति एउटा प्रोग्राममा गइसके पछाडि अनि त्यहाँ चाहिँ के भन्ने आरोप लगाउनु भयो क्या बेदिका केसी भन्ने अभियन्ताले। अब यो चाहिँ के अरे विभिन्न किसिमका पुराण लाउने नाममा धेरै पैसा उठायो, होइन? अनि त्यस पछाडि अब अकुत सम्पत्ति कमायो भन्ने आधारमा चाहिँ आरोप लगाउनु भएको छ।
अच्छा।
अब यसरी तपाईँको आरोप प्रत्यारोप लगाउने, एउटा धर्ममाथि चाहिँ एउटा हिलो छ्यापेको काम भयो भन्ने कुराहरू पनि आइरहेछ आमा। यसरी पाइयो, कसैको चरित्र हत्या गर्न त पाइँदैन होला नि त फेरि।
अब यो युगै कस्तो युग आएछ, कस्तो युग आएछ बाबु।
हजुर हो।
कसैले पनि केही नगरी बसे पनि सुख छैन।
सुख छैन,
केही गरेर खाए पनि ल यसले गरी खायो,
सुख छैन, त्यही त हो। आहा,
केही अरू काम छैन बुढाबुढीको।
एकदम हो नि।
अनि कथावाचिका भएर जसले दाताले जति दिन्छ त्यति हात थापेको होला, तिनले चोर्न त गएको छैन, इच्छाले दिने हो।
त्यही त। हजुर हो, छोड्न त गएको होइन हो, एकदम।
मैले त्यहाँ हस्पिटल बनाउनु भनेर अलिकति पैसा राखेको थिएँ।
ए हजुर हजुर।
अनि त्यो पैसा राखेको मेरो बहिनीको छोरा डाक्टर थियो, त्यसैले ल्याएर एउटा डाक्टर चिनाएको थियो।
ए हजुर।
अनि उसले एक दुईचोटि पहिले आएर पशुपतिमा हस्पिटल बनाउँदैछु भनेको थियो।
निकोलास भुसाल।
अनि भनेको थियो। एक दिन आएछ बालेनले मलाई ऊ गरेपछि आएछ, अनि मैले त्यही पैसा झिकेर दिएर पठाएँ।
हजुर। ए तपाईँलाई भेट नदिएपछि। ए
21,000 हो कि 25,000 हो,
हजुर हजुर हो। अनि हस्पिटल बन्यो रे त आमा? बनाएको छैन होला।
दिएर पठाएँ। अनिखेरि यहाँ वडाका डिएसपी आउनुभयो, होइन तपाईँलाई त पैसा लुटेर लिएर गयो एउटा डाक्टरले भनेर।
हजुर।
मैले भने लुटेर लगाए होइन, मैले दिएर लगाएको, किन हस्पिटल बनाउने पैसा राखेको थिएँ, त्यही पैसा दिएर पठाएँ भनेर भने।
ए स्वेच्छाले दिनुभयो। हजुर।
उहाँ त्यहाँदेखि उहाँले गर्नु भएन केही कुराकानी।
भनेपछि त्यो व्यक्ति पनि आउनु भएन त्यस पछाडि,
खैर त्यो डाक्टर त यसो बिचबिचमा समय मिलाएपछि आउँछ। अहिले चुनाव पनि लडेको, चुनाव हार्यो।
हार्नुभयो।
अनि
ए माइती घरमा पनि अनसन बस्नु भएको थियो नि एकचोटि।
हिजो त्यसले एउटा गोठाला राखेको थियो मलाई।
ए हजुर।
त्यो गोठाला आएको थियो, 1 लाख रुपियाँ चाहियो भनेर।
ए
बाबु 1 लाख त होइन, तपाईँलाई एउटा चिया खाने पैसा पनि मैले दिनु सक्दैन अहिले, यो महिनाको अन्तिम छ, अन्तिममा सबैलाई दिनुपर्छ मैले संस्थाको मान्छेहरूलाई।
आहा हजुर हजुर पर्यो हो नि।
मलाई बालेन सरकार मेयर हुँदाखेरि टाट पल्टाएको मान्छे हुँ, त्यस कारणले म टाट पल्टेकी छु।
हजुर हजुर
मैले तपाईँलाई 1 लाख कहाँबाट ल्याएर दिनु?
एकदम।
तपाईँको त्यो मेरो नातिनीलाई मोबाइल नम्बर चाहिँ दिनुहोस्, कतैबाट पैसा भगवान्ले वर्षायो भने अनि तपाईँलाई टेलिफोन गरौँ भनेर पठाएँ।
फोन गरेर दिउँला भन्नुभयो। अनि
भने यस्तै यस्तै हो बाबु।
त्यही त हो। भनेपछि अब आमाको भनाइअनुसार अब जो दाताले अथवा भक्तले जति दियो त्यति उहाँले लिनुभयो होइन?
उसले हात थाप्यो, हात थाप्यो।
हजुर हो।
अब रह्यो कुरो के भने तिनी जस्तै म चाहिँ त्यसरी माग्ने मान्छे होइन, मैले आजसम्म मागेको छैन बाबु।
होइन। हजुर हो।
तर भगवान्ले जो दिनुहुन्छ 24-25 रोपनी गैरी गाउँमा मेरो 12-13 रोपनी माङकालमा, 5-6 रोपनी गागलफेदीमा, त्यो सबै सिद्ध्याएँ बाबु मैले।
हजुर। हजुर हजुर। ए
सिद्ध्याएँ। यहाँको त ती किनेको ती नै दिएँ।
हजुर हो।
खैर त्यसरी अहिले काठमाडौँमा एक आना जमिन छैन।
हो नि। एक आना पनि छैन आमा उसो भए। ओहो।
एक आना जमिन छैन।
हजुर हजुर।
गाउँमा कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा, 3 कट्ठा यस्ता 3 थुप्रा छन्।
हजुर हजुर।
मैले लेखेर पठाएको छु भूमि सुधार र मालपोतमा। मेरो र मेरा आमाको नामबाट यदि कोही आयो भने तिनकै नाममा दर्ता गरिदिनु, तिनलाई नै खान दिनु भनेर
ए स्वीकृति दिइसक्नु भएको छ।
भनेर भनेको छु।
ए
यस्तो सबै चलेको छ।
हो नि, स्वेच्छाले दान गर्न पायो नि आमा।
अब मलाई बालेनले टाट पल्टाउँदा अब त्यही 2 बिघा 4 कट्ठा जमिन छ, त्यही यसो बिक्री वितरण गरेर ल्याएर यहाँ काम चलाउनु पर्यो भनेको थिएँ।
ए हजुर हजुर।
त्यही बेलामा 4 आना जमिन ठेकदारलाई दिएको थिएँ मैले, त्यसै त्यही किनेको जमिन दिएको, त्यही जमिन पो किन्नु आयो।
ए हजुर हजुर। ए अँ
फेरि त्यो जमिन किन्नु आयो, जुन ब्याङ्कमा राखेको त्यो ब्याङ्कसँग 2 करोड सानसानो पैसा रहेनछ, 1 करोड 40 लाख चाहिँ रहेछ, 1 करोड पैसा रहेनछ।
ए हजुर हजुर। ए
अनिखेरि ब्याङ्कवालाले भन्यो अलिकति पैसा त राख्नु नि आमाले ब्याङ्कमा भन्यो। अनि कति दिन्छौ ब्याज भनेको, 1 करोड राख्नुभयो भने 3-3 महिनामा 2,44,000 दिन्छु भन्यो।
हजुर। ए
ल त 1 करोड राखिदेऊ भनेर अहिले त्यही 1 करोडको ब्याजले 3-3 महिनामा आउँछ, त्यही मैले 3-3 महिना पुऱ्याउँछु बाबु।
हजुर हजुर। खर्च धानिराख्नु भएको छ। सही कुरा हो। अब आमाले राख्नुभयो अथवा चाहिँ अब के हिसाबले भगवान्बाट प्राप्त भयो, राम्रै भयो, खुसी लाग्यो। आमा जस्तो यतिखेर भनौँ न हर्क साम्पाङलाई चाहिँ अलिकति जनकपुरमा जुन हिसाबले हिन्दू सम्राट सेना भनेर हिन्दूहरूले अब यो गाई खाने, गाईको विषयमा चाहिँ अब एकदमै अभिव्यक्ति दिने भन्ने कुराहरू आरोप लगाए एउटा। दोस्रो आरोप भनेको अब चाहिँ क्रिस्चियन धर्मको प्रचारक मान्छे आयो, दर्शन गर्न दिन जानु हुँदैन भनेर जानकी मन्दिरमा प्रवेश निषेध गर्यो।
ती क्रिस्चियन हुन् र?
होइन नि, उहाँ त किराँती हो नि त, राईको छोरा किराँती हो।
ए राई किराँती हो। अस्ति तपाईँले नै सोधेको के अरे
होइन, अर्को साथीहरूले सोध्नु भयो होला। हिजो म आइनँ आमा।
उसमा होइन, अस्ति नै त्यो एक ठाउँमा मूर्ति बनाएको ठाउँमा उहाँले अर्को मूर्ति राखेर
चिन्डो राखेको अस्ति चाहिँ मैले सोधे हो, धरानमा हो।
पहिले जसले चाहिँ मूर्ति राखेको छ त्यसलाई चाहिँ थाहै गरेर यो पछि कोही जमिन ठाउँको कमी त छैन नि बाबु, जहाँ राखे पनि हुन्छ, न्यु खोजेर त्यहीँ नै किन राख्नु जाने?
हजुर हजुर। छैन छैन छैन, एकदम राख्नु पर्यो हो नि, मिलाएर राख्दा पनि हुन्छ।
जनता जता त्यो भगवान्लाई मान्ने जनता जहाँ बसेका छन् धेरै, त्यो हेरेर एक ठाउँमा राखे भइहाल्यो नि।
हजुर हजुर। हो नि हो नि, आमा
त्यो पहिले मान्छेले राखेको मूर्ति राखेको ठाउँमै लगेर त्यो त न्यु खोज्नु गएको जस्तै भयो नि।
राख्नुपर्छ भन्ने छैन हो नि। अनि जनकपुरको घटनामा चाहिँ जुन हिसाबले हजुर हजुर
अब रह्यो कुरो के भने जनकपुरको घटना,
हजुर हो नि।
म यो जनजातिहरूको वेद लेख्ने मान्छे, जनजातिहरूको इतिहास लेखेको छु मैले,
ए हजुर हो हो। केर्लो बेत हजुर।
म घलेको वेद पनि लेखेको छु भने अब के सोधे तपाईँले?
जनकपुरमा तपाईँको हर्क साम्पाङलाई जानकी मन्दिरमा दर्शन गर्न दिनु भएन के?
हर्क गर्नु जानकी मन्दिरमा दर्शन उहाँले नपाउने त कुरै भएन बाबु, त्यहाँ सबैले दर्शन पाइरहेको।
त्यही त हो नि।
तर के भयो भनेदेखि मलाई लाग्छ त्यो सिवा अरू के होइन, उहाँ हर्क साम्पाङको ज्यादै पछि पर्नु हो।
हजुर हजुर हो। ए
त्योभन्दा पहिले हर्क साम्पाङ उसको पछि परेको, ए हर्क साम्पाङको पछि परेको बालेन, कि हाम्रो कस्तो रिजल्ट आउँछ, कस्तो रिजल्ट छ।
यहाँ बालेन
बालेन र त्यो घिसिङ के कुलमान घिसिङ, यी दुईटालाई आफूसँग मिलाउनु खोजेको बालेनले।
कुलमान घिसिङ, हजुर हो नि,
भनेदेखि यी मिलेका भएदेखि दल र आफ्नो मिलेको भएदेखि यी मन्त्री हुन्थे दुवैजना।
एकदम हो। भनेपछि त्यहाँ दर्शन चाहिँ गर्न दिनु पर्थ्यो आमा, होइन?
दर्शन गर्नु दिन्थ्यो। त्यही रिसले मधेसीबाट बल्ल बल्ल प्रधानमन्त्री भएको छ
ए हो नि, बालेन शाह हो।
बालेन शाह बल्ल बल्ल प्रधानमन्त्री भएको छ।
हो,
त्यसको पनि टिका र टिप्पणी गरेर त्यो त सबैले बुझिरहेछ राजनीति गर्ने मान्छेले कि हर्क साम्पाङले काम न काजमा बालेनको विरोध गरिरहेछ कि
हजुर हजुर, एकदम। कुन खुत्रो खाने? हजुर हो। ए त्यस्तै प्रतिशोध हो आमा, उसो भए
पहिले त्यस्तै प्रतिशोधले गरेर त्यो उसलाई त्यहाँ भित्र पस्नु दिएनन्।
त्यही त हो।
त्यो
अनि उहाँ त हिजो भाषण गरेर अब म पनि राईको छोरा हो, हामी पनि योद्धा हो, युद्ध लडेको मान्छे हो, हामी पराक्रमशाली मान्छे हो, भोलि हामीले पनि अब यहाँ पाथी भारामा अरू ठाउँमा दर्शन गर्न दिएन भने के होला, उहाँहरूको लड्न तयार छौँ हामी भन्ने खालको कुरा पनि गर्दैन हुन्थ्यो आमा।
ए बा
जस्तो भनौँ न, उहाँले त एकदमै अब हामीले पनि भोलि प्रतिवाद गरेको भए, लडाइँ गरेको भए त्यहाँ त ठुलो घटना घट्थ्यो, रक्तपात हुन्थ्यो भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभयो कि उहाँलाई पनि धेरै रिस उठेको रहेछ यति बेला।
हो। अब त्यस्तो ठाउँमा गइकन न्यु खोज्यो भनेदेखि त्यस्तो ठाउँका मान्छेहरू भन्दाखेरि जाने मान्छेले ज्यादा धोका खान्छ।
खान्छ हो नि, हो
यस कारणले कुरा बुझेपछि जसरी उहाँ फर्केर आउनुभयो राम्रो गर्नुभयो
हजुर हो। बिच बाटोबाटै उहाँ जानु भएन, जान त जानुभयो, अरू ठाउँमा प्रोग्राममा जानुभयो, तर दर्शन गर्न चाहिँ जानु भएन।
र राम्रो गर्नुभयो।
हजुर हो,
उहाँ फर्केर आउनुभयो त्यसरी बुझ्नुपर्छ।
किनभने उहाँको कार्यकर्तालाई त लखेटिसकेको थियो त्यहाँबाट।
त्यहाँ ठाउँलाई जब त्यहाँको काम कुरो सबै बुझेपछि जबरजस्ती गरेर बसिरहनु त्यो मूर्खता हो बाबु, मूर्खता हो।
मूर्खता हो, सही कुरा हो,
त्यस कारणले उहाँ फर्केर आउनुभयो, धेरै राम्रो काम गर्नुभयो, दुर्घटना हुनु पाएन।
दुर्घटना हुन पाएन आमा, होइन खैर। तर अब हाम्रो जस्तो यति मिलेर बसेको बुद्ध धर्ममा, बुद्ध धर्म होइन अथवा चाहिँ हिन्दू धर्म एकअर्कामा,
होइन, उहाँ दर्शन गर्छु जान्छु भनेर जानुभयो भनेदेखि उहाँलाई त्यसरी रोक्दैन बाबु।
त्यही त। हजुर हो।
उहाँ त राजनीति गर्न गएका,
ए
राजनीति गर्न गएका मान्छेलाई राजनीति गर्न दिएन।
त्यही भएर छिर्न दिनु भएन उसो भए। आमा जस्तो भनौँ न, अब त्यहाँ उहाँको भनाइ चाहिँ के आयो भन्दाखेरि हिजोको दिनमा पास्टरहरू, विदेशी पास्टरको त्यो ऊ पनि छ कि अहिले भिडियो गराइरहेछ जानकी मन्दिरमा, त्यहीँ गएर पास्टरहरू अथवा चाहिँ विदेशीले बिहे गरेको दृश्यहरू पनि छ। भनेपछि विदेशीले जे पाउने, म नेपालीको छोराले दर्शन गर्न नपाउने भन्ने कुरा पनि उठ्यो क्या।
खैर अब यो जति चपायो बाबु, यो यस्ता कुरा चाहिँ जति चपायो उति तितो आउने हो, मिठो आउने होइन।
आउँदैन आउँदैन।
बरु त्यो नचपाउँदै राम्रो।
हजुर हो, यो कुरालाई बिर्सेर अगाडि बढ्दा राम्रो, जसले गल्ती गरेको छ माफी माग्दा भइहाल्यो होइन।
समयलाई पर्खनु पर्यो, केही समय आउँछ पर्खनु पर्यो भने उहाँले त्यही मधेस प्रदेशबाट मात्रै भोट आउने कुरो त आउँदैन, अधिराज्य यत्रो छ भने सबै ठाउँमा उहाँ जानुभएछ, सबै ठाउँमा पुग्नु भएको छ, सबै ठाउँले स्वागत गरेको छ।
एकदम हजुर हो, हजुर हो, आउँदैन आमा, हो हो, हजुर हजुर हो, एकदम हो,
यस कारणले त्यसलाई चपाइरह्यो भने त्यसले राम्रो गर्दैन, आफूलाई पनि राम्रो गर्दैन, परिस्थितिलाई पनि राम्रो गर्दैन।
रिजल्ट दिँदैन, पक्कै राम्रो गर्दैन।
यस कारणले त्यो चपाउनु भन्दा नचपाउनै बेस।
हजुर हो। अब मधेस मूलको एकजना उपसभामुख हर्क साम्पाङजीको पार्टीबाट जानुभयो, उहाँ उपसभामुख बन्नुभयो होइन। उहाँले चाहिँ यति बेला एकदमै तपाईँको दैज मुक्त समाज भनेर जहाँ जहाँ दाइजो दिँदैन त्यो ठाउँमा चाहिँ हामी जान्छौँ भनेर एउटा अभियानै चलाउनु भएको छ। यो त पक्कै पनि अब मधेसको लागि त राम्रो होला नि आमा होइन? दाइजो प्रथा एकदमै खतरा छ नि होइन त्यो त तराईमा?
तराई न पहाड, पहाडले पनि त दिन्छ नि।
दिन्छ है,
छोरीलाई गर गहना, ज्वाइँलाई गर गहना, जग्गा जमिन दिए, भाँडा कुँडो सबै दिनुपर्छ नि बाबु।
भाँडो कुँडो होइन। ए घले समाजमा पनि त्यस्तै छ आमा।
सबै ठाउँ ठाउँको छ छ छ दिन्छन्, दिनुपर्छ।
अब यसलाई अब दैजो मुक्त समाज बनाउनु त राम्रो कुरा पनि होला पक्कै पनि, अभियान चलाउनु होइन। अब के हटाउनु पर्छ होला नि आमा, के दिन सक्दैन दिँदा हुन्छ अब दैजो?
अब कुरा के भनेदेखि आमा बाबुको पनि चाहना हुन्छ
ए, छोरीलाई यति दिएर पठाइदिउँ भन्ने हो।
केही न केही छोरीलाई दिउँ भन्ने।
हजुर हो।
त्यो मधेसतिर चाहिँ र केटा बाटो शर्तनामा राखेर यति लाखले यो गाडी ल्याऊ, घोडा ल्याऊ, मोटरसाइकल ल्याऊ, कार ल्याऊ आदि आदि भनेर माग गर्ने त्यो भिन्दै कुरो हो।
माग्ने, गाडी ल्याऊ, घोडा ल्याऊ। हजुर हो।
आफ्नो चाहनाले दिने भिन्दै कुरो हो। यस कारणले अरू जातहरूमा जो दिन्छन् छोरीलाई चाहनाले दिन्छन्, आफ्नो इच्छाले, आफ्नो
हो नि, स्वेच्छाले दिने दान भइहाल्यो होइन।
दान हो।
अब जबरजस्ती तपाईँको चाहिँ उ गरेर माग्नु त्यो चाहिँ दाइजो हो क्या। अब यो प्रथाको त विरोध गर्नु अब पहिलेदेखि नै विरोध गर्दै आएको, तर नेपाली समाजमा हत्तपत्त जान्छ जस्तो लागेन। अब जस्तो अलिकति तपाईँको चाहिँ यतापट्टि आमा अब अलिकति खैला बैला अहिले चलिरहेछ, शिक्षा र स्वास्थ्यमा हिजो कर भन्दाखेरि तपाईँको चाहिँ टर्र ताली बजाएको थियो राजसभाको नेताहरूले।
यहाँ राख्नु।
हजुर हजुर आमा, ओके। अनि अहिले त्यही तपाईँको चाहिँ भनौँ न राजसभाको नेताहरू बालेन सरकारले यो चाहिँ फिर्ता लिने भन्दा पनि फेरि ताली बजाउँछन्। यो कस्तो खालको सांसदहरू जिताएर पठाएको छु आमा हामी? होइन भन्दा पनि ताली बजाउँछ, हो भन्दा पनि ताली बजाउँछ।
कारण के भनेदेखि त्यतिको लागि नै तिनलाई चुनेर पठाएका।
ए, भनेको पार्टीले जिताएको।
राष्ट्रिय स्वतन्त्र पार्टीमा दलले जे भने त्यसको समर्थन गर्नुपर्छ, समर्थन गर्नलाई नै भोट हालेका।
ए हजुर हजुर। ए
यस कारणले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जेमा ताली पिट्यो भने ताली पिट्नु पर्ने त्यो माननीयहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको कर्तव्य हो।
हजुर हजुर, धर्मै हो। ए,
त्यसै भएको हुनाले उनीहरूले ताली पिट्छन्।
चित्त बुझाएको छैन भने नपिट्न पनि पाइएला नि त आमा।
होइन, नपिट्न पनि पाइन्छ। विरोधमा बोल्नु त्यो एउटा के मन्त्री दिएको थियो, त्यो मन्त्री नखाएर नाङ्गो टाउको गरेर हिँड्ने, त्यो त ऊ त विरोधै गरिरहेको छ नि।
अमरेश कुमार एकदम हो, अहिले पनि विरोध, चर्को विरोध गरेर हिँडिराख्नु भएको छ। तर आमा जस्तो भनौँ त्यही चिजलाई सही त्यही चिजलाई गलत भन्दाखेरि त अनि मान्छेले कसरी बुझ्छन्? तपाईँ हामीले भोलि भोट हाल्छ त।
के चिजलाई चाहिँ त्यसो भन्यो?
जस्तो अब तपाईँको कर हिजो बढाउँदा पनि ठिक भन्ने, अनि फेरि नबढाउँदा पनि ठिक भन्ने।
होइन, कर बढाउँदा ठिक भनेको होइन। नेपाल सरकारले अर्थतन्त्र पास गर्दाखेरि ताली पिटेको हो, करलाई ठिक भनेको होइन। त्यो अर्थतन्त्रलाई ठिक भनेर ताली पिटेको हो।
ए हजुर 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 हो। ए साँच्ची एउटा सुदन गुरुङले तपाईँको एउटा नयाँ विधेयक ल्याउँदै रहेछ आमा होइन। जस्तो अब कसैलाई झुटा मुद्दा आरोप लगायो भने पुलिस प्रशासन र वकिललाई पनि अब त्यहाँको उनीहरूको तलबबाट क्षतिपूर्ति भराउने रे। अब जस्तो अब झुटो आरोप लगायो त्यो मान्छेले जेल बस्यो भने भोलि तपाईँको त्यो अब फेरि झुटो ठहरिएन, त्यो कन्डिसन भयो भने तपाईँको पुलिस प्रशासनलाई
त्यो उसलाई दण्ड गरेको उनीहरूले तिर्नु पर्छ।
तिर्नुपर्ने। हिजो त क्षतिपूर्ति पाउँदैन थियो नि त मान्छेले। यो विधेयक आउँदैछ, ठिक छ आमा, यो विधेयक राम्रो छ,
राम्रो छ। यस्तो विधेयक हुन यसरी गर्यो भनेदेखि गलत आरोप त लगाउँदैन नि।
पाइएन। हो हो। अब आमा अन्तिम लगभग हामी अन्तिम अन्तिममा छौँ होइन। के अरे जस्तो भनौँ न तपाईँको चाहिँ सुकुम्बासीहरूलाई अब जग्गाको लागि सरकारले सबैलाई आफ्नो आफ्नो जिल्ला जहाँ जहाँबाट नागरिकता लिएको छ त्यहीँ त्यहीँ लखेट्ने भयो त। अब
राम्रै गर्यो।
जुन जुन जिल्लाबाट नागरिकता लिएको छ त्यहीँको जग्गा दिने रे अब।
अब के हो, त्यहीँकै जग्गा दिने।
हजुर हो।
र यसरी बालेन सरकारले जसरी भए पनि यी सुकुम्बासीहरूलाई चाहिँ सुकुम्बासी शब्द नै मेटाइदिनुपर्छ देशबाट। त्यसरी गर्यो भनेदेखि त्यसको एउटा इतिहास चाहिँ बन्छ बालेनको।
हजुर हो।
बालेन प्रधानमन्त्री भएको बेलामा यस्तो कानुन ल्याएर यस्तो गरेको थियो।
बस
सुकुम्बासी भनिकन जमिनै केही जग्गा जमिनै नभएका मान्छेहरूलाई यसरी जग्गा जमिन दिएर सुकुम्बासी शब्द
जग्गा जमिन दिनु होइन। अब आमाले त हिजो अब यहाँ भयो भने काठमाडौँमै सरकारले दिन सक्छ भन्दै गर्दै गर्दाखेरि अहिले अब जस्तो भनौँ न अब गाउँठाउँमा पठाएर जग्गा दिनु त्यो पनि राम्रै कुरा हो।
राम्रै भयो।
होइन?
धेरै राम्रो।
तर छिटोभन्दा छिटो व्यवस्थापन चाहिँ गरिदिनु भयो।
500 दिन भनेको छ उसले सुरुमै, 500 दिनभित्र यो सबै काम गरी सिद्ध्याउने भनेको छ।
हजुर हो, जग्गा दिनु पर्यो, भोलि सानोतिनो टहरो बनाइदिनु पर्ला होइन, आवासको ग्यारेन्टी त गर्नु पर्यो नि। त्यही जग्गा हेरेर मात्रै पनि नहोला। जस्तो तपाईँको चाहिँ भनौँ न एकदम अनकन्टार ठाउँतिर अथवा त्यस्तै ठाउँतिर दियो भने त फेरि विरोध आउला नि त आमा सुकुम्बासीहरूले।
अकन्टा ठाउँमा दिएर ती सुकुम्बासी बस्न पनि सक्दैन, केही गरेर खान पनि सक्दैन। यो सबै त्यो सरकारले हेर्नुपर्छ।
सक्दैन हो,
उनीहरूलाई जहाँ राख्छन्, जहाँ उनीहरूको बस्ने व्यवस्था गर्छ, उनीहरूले केही गरेर खाने ठाउँ पनि त हुनु पर्यो नि।
दिनु पर्यो हो नि, कमाएर त खानु पर्यो हो नि।
कमाएर त खानु पर्यो।
पक्कै पनि अब 500 दिन अझै हेरौँ हामी।
केही नभए पनि या त जग्गाहरूको व्यवस्था गरिदिनु पर्यो, तरकारी सरकारी रोपेर खाने,
हजुर हो,
यो तरकारीहरूको खेलो गरेर खाने, त्यस्तो केही त केही हुनुपर्छ।
एकदमै हो। आमा अन्तिममा के भन्न चाहनुहुन्छ सुन्नु?
बाबु यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँको सबै सदिच्छाहरू पूर्ण गर्नु।
हजुर
यसरी मलाई सोधेको प्रश्नहरू जसलाई सुनाउनुहुन्छ उनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य हुनु, भगवान्ले उनीहरूलाई पनि शुभै शुभ गर्नुन् भने भगवान्सँग प्रार्थना गर्दै बिदा हुन्छु। हवस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।